तपाईलाई के लाग्छ, पैसा र धन चाहिँ फरक हो या एउटै हो? यो चाहिँ फरक हो। वास्तवमा पैसा र धन भनेको धेरै डिफरेन्स छ। पैसा कमाउनु र धन कमाउनुमा फरक छ। किन फरक छ भन्ने कुराहरू जानौँ। तपाईले दिनरात खटेर काम गरिरहनु भएको छ, त्यसपछि तपाईले त्यहाँबाट चाहिँ पैसा कमाउनु भयो हैन, पैसा आयो तपाईलाई, त्यहाँ तपाईले पैसा कमाउनु भएको, धन कमाउनु भएको होइन। तपाई धन कहिले कमाउनुहुन्छ, धनी कहिले बन्नुहुन्छ त भन्दाखेरि तपाई जुन दिन चाहिँ आफूलाई फ्रिडम बनाउनुहुन्छ, तपाईको सिस्टमले काम गर्छ, तपाईलाई विभिन्न प्यासिभ इन्कमहरूबाट पैसा आइरहन्छ, तपाई फ्रिडम हुनुहुन्छ, तपाईको स्वास्थ्य ठिक छ, समय छ तपाईसँग, तपाईको घर परिवार फ्यामिली आफन्तीहरूसँग रिलेसन राम्रो छ भने तपाई त्यहाँ बल्ल धनी बन्नुहुन्छ। अनि यही कुरालाई चाहिँ एमजे डेमार्कोले चाहिँ the millionaire fast लेनमा चाहिँ के भनेका छन् भने यो तिनवटा कुराहरूलाई चाहिँ भ्यालु दिएका छन्। तपाई धनी हुनु भनेको चाहिँ तपाईसँग स्वतन्त्रता हुनु पर्यो, यानि कि तपाईसँग टाइम हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईसँग चाहिँ हेल्थ स्वास्थ्य चाहिँ राम्रो हुनु पर्यो तपाईको, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ तपाईको रिलेसनसिप, घर फ्यामिली परिवार साथीभाइहरूसँग रिलेसनसिप चाहिँ राम्रो हुनु पर्यो। तपाईलाई एक्लै फिल नहुनु पर्यो, एक्लै फिल भएको महसुस हुनु भएन। त्यो भयो भने बल्ल तपाई धनी बन्नुहुन्छ। तपाईको प्यासिभ इन्कम पनि आइरहेछ, त्यो सँगसँगै यी तिनवटा कुराहरू पनि फुलफिल छ भने तपाई बल्ल धनी बन्नुहुन्छ। होइन तपाईलाई पैसा चाहिँ आइरहेछ तर तपाईलाई डिप्रेसन छ, टेन्सन छ, पैसा के हो कसो हो त्यो मात्र प्रेसर छ।